प्रस्तुत छ मङ्सिर महिनाको 2 गते आइतबारदेखि 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि मङ्सिर महिनाको 2 गते आइतबारदेखि 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर भिडियोको सुरुवाती चरणमा यो साताभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु र त्यस पछाडि ग्रह परिवेश र तपाईँको राशिफल, राशिफलमा पनि दिनगत रूपमा चन्द्र गोचरीय अवस्था अनुसार विश्लेषण गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। मङ्सिर महिनाको 2 गते आइतबारबाट सुरु हुने यो सातामा 2 गते आइतबारको दिनमा त्रिपुष्कर बेलुका 8 बजेर 19 मिनटदेखि बेलुका 11 बजेर 31 मिनटसम्म रहनेछ। 3 गते सोमबारको दिनमा भद्रा पूर्वाह्न 10 बजेर 48 मिनटदेखि बेलुका 10 बजेर 11 मिनटसम्म रहनेछ। 4 गते मङ्गलबारको दिनमा मङ्गल चतुर्थी व्रत रहेको छ। 6 गते बिहिबारको दिनमा भद्रा बेलुका 8 बजेर 52 मिनटबाट प्रारम्भ हुन्छ। 7 गते शुक्रबारको दिनमा भद्रा बिहान 9 बजेर 5 मिनटसम्म रहनेछ। 8 गते शनिबारको दिनमा अष्टमी व्रत, भैरवाष्टमी, गोरखकाली पूजा र साँझमा भैरवको उत्पत्ति हुने दिन रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। मङ्सिर महिनाको 2 गते आइतबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 3 गते सोमबारको दिनमा बिहान 7 बजेर 55 मिनट अगाडि दक्षिण, त्यस पछाडि पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 4 गते मङ्गलबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। 5 गते बुधबारको दिनमा दिउँसो 1 बजेर 20 मिनट अगाडि पश्चिम र दक्षिण दुवै दिशा शुभ, त्यस पछाडि पश्चिम दिशा मात्र शुभ रहेको छ। 6 गते बिहिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 7 गते शुक्रबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ भने 8 गते शनिबारको दिनमा पनि उत्तर दिशा नै शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। सर्वप्रथम त चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बिहान 7 बजेर 55 मिनटसम्म वृष राशिमा रहनेछ। सोमबार बिहान 7 बजेर 55 मिनट पछाडि बुधबार दिउँसो 1 बजेर 20 मिनटसम्म मिथुन राशिमा रहनेछ। बुधबार दिउँसो 1 बजेर 20 मिनट पछाडि शुक्रबार बेलुका 9 बजेर 8 मिनटसम्म कर्कट राशिमा रहनेछ भने शुक्रबार बेलुका 9 बजेर 8 मिनट पछाडि सिंह राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ र यो समयमा धार्मिक क्रियाकलापमा समेत मन जाग्ने खाले समय रहेको छ। धेरै अवसरहरू प्राप्त हुन्छन्। अल्छी गर्दा पाएको मौका गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले तपाईँ आफू नै जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार दिउँसो 1 बजेर 20 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। साथीभाइ दाजुभाइ बीचमा केही खाले अमेल थियो भने त्यो पनि हराएर जान्छ र सम्बन्ध अझ प्रगाढ रहने खाले समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। नयाँ काम कार्यको तपाईलाई अवसर प्राप्त भयो भने यो अवधिमा त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। पाएको अवसरलाई तपाईले नगुमाउनुहोला। सँगसँगै आत्मबल आत्मविश्वासमा बढोत्तरी हुने काम गरेर देखाउने समय रहेको छ। पाएका जिम्मेवारीहरूलाई ग्रहण गर्नु नै राम्रो हुनेछ।
बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि भने तपाईको लागि केही कमजोर रहन सक्दछ, किनभने तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा। यसको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विचार पुर्याउन आवश्यक देखिन्छ। यो बेलामा आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। अरू व्यक्तिको लयले उक्साटमा नलाग्नुहोला अनि अरूको हल्लामा आफूले काम कार्यहरू छाड्दा पछि गएर घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। संयम सजग रहेर पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईको लागि सुधारोन्मुख बन्न सक्दछ। तपाईको राशिबाट पञ्चम भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, पारिवारिक सद्भाव कायम रहनेछ, परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ, स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ भने टाढिएका आफ्ना आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धलाई समेत प्रगाढ बनाउँदै अगाडि बढ्ने खाले समय रहेको छ। यो अवधिमा तपाईका आध्यात्मिक क्षेत्रका कदमहरू अगाडि बढ्नेछन्, सफल बन्नेछन् भने अध्ययनबाट सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्न सकिने खाले समय रहेको छ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ अनि तपाईले श्रम गरेर श्रमको सही रूपमा मूल्याङ्कन प्राप्त गर्नुहुनेछ, लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। समग्रतामा हेर्दा तपाई मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय छ। पाएको अवसरलाई ग्रहण गर्नुहोस्, अल्छीपना त्यागेर अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधि काम गरेर देखाउने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ भने शनिबारको दिन आध्यात्मिक र बौद्धिक तवरले समेत उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ, महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर मिल्नेछ। यो बेलामा नेतृत्ववर्ग, हाकिमवर्ग, आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर, परामर्श लिएर अनि लक्ष्यमा पुग्ने खाले समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। विपरीत लिङ्गीको समेत साथ सहयोग प्राप्त हुँदा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। दाम्पत्य सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट थियो भने यो अवधिमा सम्बन्ध अति प्रगाढ बन्ने खाले सङ्केत समेत देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधि तपाईको लागि मिश्रित फलदायी रहनेछ। तपाईको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। यो बेलामा विशेषतः कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट नयाँ काम कार्यको आरम्भ गर्नु एकदमै राम्रो मानिन्छ। सँगसँगै तपाईलाई यो बेलामा नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुन्छन्। पाएका अवसरहरूलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा पाएको अवसर पनि गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अलि जागरुक बनेर अगाडि बढ्न भने आवश्यक देखिन्छ। तपाईले यो बेलामा लगानी र कुनै पनि नयाँ काम कार्यको थालनी गर्नुपर्नेछ भने कुटुम्बजनको चेलीबेटीको सहयोग लिनु शुभ मानिन्छ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ, किनभने तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ। यो अवधिमा जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। तपाईँका प्रियजनसँगको सम्बन्ध पनि प्रगाढ बन्नेछ। प्रियजनसँग आकस्मिक भेट हुनेछ, जसका कारणले मन फुरुङ्ग बन्नेछ। व्यवसाय काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा निस्कन पाइनेछ भने अध्ययन अध्यापन क्षेत्रमा समेत झुकाव बढ्ने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने जस्ता शुभ सङ्केतहरू यो अवधिमा पनि देखिएको छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिन भने कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुराहरूले नै विवाद निम्त्याउनेछ र विवादले नै उग्र रूप लिनेछ। त्यसकारणले यो बेलामा विवादित क्रियाकलापबाट टाढै रहनुहोला। अनि तपाईँले विशेषतः यो बेलामा अरूको भलो चिताएर बोलेको बोली पनि गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजग संयम रहेर आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भने नैराश्य नबन्नुहोला। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि विशेष शुभकारक रहनेछ भने शनिबारको दिन कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नु नै उपयुक्त हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 12औं भाव यानि कि 12औं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा नलाग्नुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसतर्फ समेत विशेष सजग संयम रहनुहोला। यो बेलामा आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। मान्यजन अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन पनि नदिनुहोला। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधि भने तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ। आकर्षण शक्ति समेत बढेर जानेछ। पुराना टाढिएका सम्बन्धहरू क्रमशः जोड्दै जानेछन्। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ भने नयाँ काम कार्यको जिम्मेवारी समेत तपाईँलाई प्राप्त हुने खाले यो अवधि रहेको छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईँले थालेका काम कार्यबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, साथ सहयोगमा आउन पनि बाध्य हुनेछन्। यो अवसरलाई ग्रहण गर्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। मिश्रित फलदायी समय छ। नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुनेछन्। तपाईँलाई नवीन लगानीको अवसर जुट्नेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट नयाँ काम कार्यको थालनी गर्दा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि तपाईँको सम्पन्न बन्नेछन्। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बन्नेछ। यी खाले कुराहरू देखिरहँदा द्वितीय चन्द्रमा ग्रह छ, अल्छी गर्नाले, पाएको मौकालाई साँच्नाले, पछि गर्छु भन्नाले पाएको अवसर पनि फुत्कन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले तपाईँ आफू अलि बढी जागरुक बन्नुहोला। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा पनि कमाउन सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। यो बेलामा बन्द व्यापार फस्टाउनेछ, गरेको लगानी सही ठाउँमा गरिनेछ, आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ, माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ र तपाईँले जुन पनि काम कार्य थाल्नुहुन्छ त्यसमा अन्य व्यक्तिको समेत सहभागिता सहयोग प्राप्त हुने खाले अवधि रहेको छ। जागरुक बन्नुहोला, पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। धन रकम सरसामानको पनि विशेष तपाईँले निगरानी गर्न आवश्यक देखिन्छ। चोरी हुने, हराउने सम्भावना देखिन्छ। समय कमजोर छ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय छ। नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो मानिन्छ भने बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। व्यवसाय फस्टाउनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा शुभ मानिन्छ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। विशेष गरेर आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। सामान्य लगानीले नै तपाईँले घाटा बेहोर्नु पर्ने समय रहेको हुनाले यो बेलामा ठुला ठुला लगानी आवश्यक देखिँदैन। नियन्त्रण गर्नुहोला, रोक्नुहोला। अनि ठुला काम कार्यको आयोजना गर्नुहुन्छ, क्षणिक काम कार्यहरूमा नै भुल्नुपर्ने अवस्था देखिन्छ। योजना ठुलो, काम कार्य सानो, त्यो खाले समय रहेको छ। जागरुक बन्नुहोला। अनि धन रकम सरसामान चोरी हुने, हराउने सम्भावना पनि देखिएको हुनाले त्यसको समेत विशेष निगरानी गर्न आवश्यक देखिन्छ। अरू व्यक्तिको लैले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा सहभागी भइने, भुर्मासे बानीको विकास हुने जस्ता अशुभ पक्षहरू देखिएको हुनाले यो बेलामा सोच विचार गरेर निर्णय गर्नुहोला। अरूको उक्साटमा पनि नलाग्नु नै उपयुक्त हुन्छ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। धेरै व्यक्तिलाई आफूले काम कार्य गरेर प्रभावित बनाउन पनि सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अथवा दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जाने खाले समय पनि रहेको छ। यो बेलामा तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्ने भएको हुनाले आफ्ना काम कार्यलाई निरन्तरपूर्वक अगाडि बढाउनु राम्रो हुन्छ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ, आकर्षण शक्ति बढ्नेछ। प्रतिस्पर्धाद्वारा अझ निखारेर आफूलाई अब्बल साबित गर्ने खाले समय पनि मान्न सकिन्छ।
साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिको अवसर तपाईँलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। कुल कुटुम्ब चेलीबेटीको सहयोग लिएर थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव बढेर जाने खाले सङ्केत समेत यो बेलामा देखिएको छ। तपाईँलाई नयाँ नयाँ अवसर काम गर्ने मौका मिल्नेछ। यी पाएका मौकाहरूलाई ग्रहण गर्नुहोला। यो बेलामा काम भोलि गर्छु भनेर साँच्नाले पर्खिनाले पाएको अवसर पनि गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले तपाईँ आफू जागरुक बन्न भने आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन आकस्मिक धनलाभप्रद समय रहेको छ, अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधि अनावश्यक खर्चिलो रहनेछ। खर्चभारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि भने सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्न अत्यन्तै उपयोगी मान्न सकिन्छ भने साताको अन्तिम दिन शनिबारको दिन मिश्रित फलदायी रहन सक्दछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईँलाई दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। काम गरेर देखाउने खाले समय रहेको छ। त्यस्तै मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन् भने बढेका इच्छा आकाङ्क्षाहरूलाई समेत परिपूर्ति गर्न सकिने खाले समय पनि मान्न सकिन्छ। तपाईँलाई यो बेलामा सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यबाट सफलता मिल्नेछ। ती क्षेत्रमा आफ्नो अब्बलता तपाईँले देखाउन सक्नुहुनेछ। अब्बल तवरले सफलता मिल्ने खाले सङ्केत देखिन्छ। ठुला व्यक्तिहरूसँग, विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। खुसियाली छाउनेछ। पिताको सहयोग प्राप्त हुनेछ। यो बेला तपाईँको लागि विशेष शुभकारक मान्न सकिन्छ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यवसायिक काम कार्यको सिलसिलामा छोटो सरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। व्यवसाय फस्टाउनेछ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध अत्यन्तै प्रगाढ रहनेछ भने यो बेलामा दम्पति जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत सफलता मिल्ने खाले समय रहेको छ। तपाईँले यो बेलामा नयाँ योजना रच्नु, आर्थिक लेनदेनका काम कारोबारलाई अगाडि बढाउनु अत्यन्तै शुभकारक मान्न सकिन्छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुनेछ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि भने कमजोर छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँले धेरै मिहिनेत गर्नुभयो भने पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। तपाईँको स्वास्थ्य बिग्रन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुने अथवा गलत व्यक्तिसँग तपाईँको सम्बन्ध रहने जस्ता सम्भावना पनि देखिएको हुनाले यो बेलामा अरूको उक्साटमा नलाग्नुहोला। आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिनुहोला अनि अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै तपाईँले बोलीमा समेत विचार पुर्याउनुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्, विवाद निम्तन सक्दछ। बोली वचन व्यवहारमा सजग संयम रहेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यी चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईको लागि विशेष शुभकारक रहन सक्दछ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। तपाईलाई श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पनि पाउनुहुनेछ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ, व्यवसाय फस्टाउनेछ। तपाईको बोलीको सही रूपमा कदर हुने खाले समय पनि रहेको छ। तपाईले कुनै पनि खाले नयाँ काम कार्यको आरम्भ गर्नुभयो भने यो बेलामा अन्य समयमा विरोध गर्ने व्यक्तिहरू समेत तपाईको साथ समर्थनमा आउन बाध्य हुनेछन्। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। तपाईले जति पनि काम कार्य गर्नुहुन्छ यो बेलामा सफलता मिल्ने भएको हुनाले अवसर पाएका कुराहरूलाई नछाड्नुहोला, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधिमा आर्थिक क्षेत्रमा विशेष शुभकारक समय रहेको छ। धनलाभको योग बनेको छ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ भने शनिबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। धर्म दर्शन अध्यात्मबाट मन आनन्दित बन्नेछ। नयाँ ज्ञान सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि नवम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै अवसर त प्राप्त हुन्छ, तर अल्छी गर्दा काम साँच्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यस कारणले तपाईँ आफू अलि बढी जागरुक सक्रिय रहन भने आवश्यक देखिन्छ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। त्यस्तै यो बेलामा हाकिम वर्ग, नेतृत्व वर्गको तपाईँ प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। विशिष्ट समारोहमा अतिथिको सत्कार पाइनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरू छन् भने यो बेलामा प्रयास पहल गर्दा सरलतापूर्वक काम बन्ने र लक्ष्यमा पुग्न सकिने सम्भावना पनि देखिन्छ। पिताको सहयोग, अग्रज व्यक्तिको सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै लक्ष्यमा पुग्न सकिने खाले समय पनि रहेको छ। काम गरेर देखाउने खाले समय मान्न सकिन्छ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। बन्द व्यापारको कामको सिलसिलामा नै नयाँ ठाउँको भ्रमण अवलोकन समेत हुने सम्भावना देखिन्छ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर, दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने खाले समय रहेको छ। मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। यो बेलामा तपाईलाई हर्षको खबर सुन्न पाइने खाले समय पनि रहेको छ, सुन्न पाउनुहुनेछ। समय विशेष शुभकारक रहन सक्दछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईको लागि केही कमजोर रहन सक्दछ, किनभने तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ साताको अन्तिम दिनमा।
जसका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। व्यर्थको काम कार्यमा समय व्यतीत हुनेछ। गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्न सक्दछ। त्यसकारणले जागरुकताका साथ आफ्नो काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा नलाग्नुहोला। यो बेलामा पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। आफूभन्दा मान्यजन अग्रज व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोला। र यो बेलामा तपाईँले हतारिएर नयाँ निर्णय गर्दा अझ त्यसले पछि समस्या ल्याउने हो कि भन्ने सम्भावना देखिएको हुनाले अपरझट ठुला निर्णयहरू पनि नलिनु नै उपयुक्त हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर निराश नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलो भए पनि सकारात्मक परिणाम मिल्नेछ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधिमा कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सकिनेछ। विशेष अवसर प्राप्त हुनेछ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधिमा आकस्मिक धनलाभ हुनेछ भने शनिबारको दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा पनि नलाग्नुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। सकेसम्म टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि धर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक, परोपकारी, कल्याणकारी काम कार्यमा समय व्यतीत गर्न पाउँदा मन हर्षित बन्नेछ। त्यस्तै धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढ्ने खाले समय पनि रहेको छ। सकारात्मक ऊर्जा बढ्नेछ। सद्व्यक्तिको सङ्गत पाइने खाले समय पनि रहेको छ। यो बेलामा मान सम्मान बढी पाइनेछ। आर्थिक क्षेत्रमा मध्यमप्रद उन्नतिकारक समय रहे तापनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि मान्न सकिन्छ। त्यस्तै अध्ययन अध्यापन क्षेत्रमा विशेष झुकाव रहनेछ। धेरै कुराहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। नयाँ नयाँ धेरै अवसर प्राप्त हुन्छन्, तर अल्छी गर्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। जागरुक बनेर अगाडि बढ्न भने आवश्यक देखिन्छ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो अवधिमा प्रयास पहल गर्दा बन्ने सम्भावना पनि देखिन्छ। विशिष्ट व्यक्तिसँग तपाईँको सङ्गत बढ्नेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यस्तै यो बेलामा दूरदर्शी सोचाइ रहनेछ। पछिसम्म फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। पिताको सहयोगबाट, गुरुजनको सहयोगबाट नयाँ काम कार्यको आरम्भ समेत गर्न सकिनेछ। जे होस्, कार्यक्षेत्रमा केही खाले अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा पुनः प्रयास गर्नुहोला। तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। त्यस्तै यो बेलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ।
प्रेमभाव जागृति हुनेछ। पति पत्नी बीचको सम्बन्ध प्रगाढ रहनेछ। त्यस्तै माङ्गलिक कृत्यमा समेत सहभागी हुन पाइनेछ। समय उत्साहवर्धक रहनेछ। मनोरञ्जनात्मक समारोहमा समेत उपस्थित हुन पाइनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार यो क्षेत्रको काम कार्यकै सिलसिलामा नयाँ ठाउँको भ्रमण समेत हुने सम्भावना यो अवधिमा देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शनिबारको दिन आकस्मिक धनलाभप्रद समय मान्न सकिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम भाव जागृति हुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्कन पाइनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। मानसिक क्षमताको कदर हुनेछ। नयाँ ठाउँ नयाँ परिवेशको अनुभव लिन पाउनुहुनेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। लामो समयदेखि रोकिएर रहेका आर्थिक गतिविधिहरूलाई समेत अगाडि बढाउन सकिनेछ भने यो बेलामा नयाँ नयाँ सम्झौताको अवसर समेत तपाईँलाई जुट्नेछ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु शुभ हुन्छ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधि भने अलि कमजोर नै मान्नु पर्दछ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउनुहोला। धेरै मेहनत गर्यो न्यून प्रतिफल मात्र मिल्नेछ, मन दुखी बन्नेछ। त्यस्तै गरी यो अवधिमा तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। अरूको भलो चाहँदा चाहँदै पनि गलत साबित हुनुपर्ने भएको हुनाले बोली वचन व्यवहारमा सजग संयम रहनुहोला। धैर्यता आवश्यक देखिन्छ, लगनशीलता आवश्यक देखिन्छ। मान्यजन अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला र यो समयमा तपाईँले नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि धर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, नयाँ ज्ञान सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ, तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। त्यस्तै माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ, टाढाको यात्राको अवसर जुट्नेछ भने लामो समयदेखि रोकिएका काम कार्यहरूले समेत क्रमशः गति लिने सम्भावना देखिन्छ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि अल्छी गर्नाले, काम साँच्नाले, पछि गर्छु भन्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसकारणले जागरुक बन्नुहोला। आफ्ना नियमित क्रियाकलापमा अलि बढी तपाईँ लाग्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा नै तपाईँको लागि विशेष शुभकारक बन्नेछ। तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति समेत गर्न सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट समारोहमा अतिथिको सत्कार पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थाले समेत तपाईँलाई काम कार्यमा साथ दिनेछ। नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। अनि नयाँ कार्ययोजना रच्दा पछि कार्यक्षेत्रमा समेत अवलम्बन गर्दै सफल बन्दै अगाडि बढ्न सकिने खाले समय छ। कार्यक्षेत्रमा केही खाले अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ।
यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक छ। विपरीत लिङ्गीको साथ सहयोग पाइनेछ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि मिश्रित फलदायी समय रहनेछ भने शनिबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता विचार गर्दाखेरिमा साताको पहिलो दिन आइतबारको दिन आर्थिक दृष्टिले विशेष शुभकारक मान्न सकिन्छ। आकस्मिक धनलाभ हुनेछ अनि प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो उच्च स्थान हासिल गर्न सक्नुहुनेछ, किनभने तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ आइतबारको दिनमा, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम अनुसारको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। आर्थिक दृष्टिले यो समय विशेष शुभकारक मान्न सकिन्छ। तर यति हुँदाहुँदै पनि काम कार्यको धेरै व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने ख्याल गर्नुहोला। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। हाकिम वर्ग, अग्रज व्यक्ति, नेतृत्वगणको प्रिय पात्र तपाईँ बन्न सक्नुहुनेछ। आकर्षण शक्ति बढ्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने खाले समय रहेको छ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ र यो बेलामा टाढाबाट खुसीको खबर पनि सुन्न पाइनेछ। आर्थिक सँगसँगै सामाजिक र मान सम्मानका दृष्टिले समेत यो समय विशेष शुभकारक समय रहेको छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुनेछ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि भने तपाईँको लागि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। यो बेलामा आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु नै उपयुक्त हुनेछ। यो बेलामा आफ्ना आफन्तजनहरूको सरसल्लाह लिनुहोला। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूकै निगरानीमा नयाँ काम कार्य थाल्नु नै परे तापनि अगाडि बढ्नु राम्रो हुन्छ। होइन भने यो बेलामा कम बोल्ने र दत्तचित्त भएर आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। अघिल्ला दिनहरूमा देखिएका समस्याहरू क्रमशः सुल्झनेछन्। आफ्ना आफन्तजनहरू नजिकिनेछन्। ती व्यक्तिहरूसँगको सम्बन्ध प्रगाढ बन्दै जानेछ भने सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि मान्न सकिन्छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। सद्व्यक्तिसँगको सङ्गत बन्नेछ भने सद्विचारको उदय हुने खाले समय पनि रहेको छ। यो बेलामा तपाईँलाई नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुन्छन्, तर अल्छी गर्नाले, काम साँच्नाले, भोलि गर्छु भन्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। जागरुक बनेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा भने उन्नति प्रगतिकारक समय रहेको छ।
सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शनिबारको दिन क्रमशः सुधारोन्मुख रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ, विशिष्ट व्यक्तिसँग सङ्गत बढ्नेछ अनि सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ, मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ र यो बेलामा अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा हुन बाध्य हुनेछन्। समय सकारात्मक मान्न सकिन्छ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। प्रतिस्पर्धाद्वारा निखारेर अगाडि बढ्ने समय रहेको छ। बन्द व्यापारबाट आर्थिक उन्नति प्रगति हुने खाले समय रहेको छ। लामो समयदेखि रोकिरहेका वित्तीय काम कारोबारहरूले गति लिनेछन्। विपक्षीहरू कमजोर बन्नेछन्। प्रतिस्पर्धामा विजयी भइनेछ र यो समय आर्थिक दृष्टिले विशेष शुभकारक मान्न सकिन्छ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपानमा ध्यान दिनुहोला। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउन आवश्यक देखिन्छ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि भने तपाईको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको तपाईलाई विशेष साथ मिल्ने खाले समय रहेको छ। यो बेलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइनेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइने सम्भावना देखिन्छ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाएर नयाँ जोस, नयाँ जागर, नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हराएर जान्छ र सम्बन्ध अझ प्रगाढ बन्ने खाले समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईको लागि केही कमजोर रहन सक्दछ, किनभने तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा समेत नलाग्नुहोला। आफ्ना नियमित काम कार्य बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। यो बेलामा आफ्ना दैनिक गर्दै आएका काम कार्यमा मात्र जोड दिनुहोला। अरू व्यक्तिको विश्वास भर परेर आफ्ना काम कार्यहरू नसुम्पनुहोला। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्ने खाले समय रहेको छ। मान्यजन अग्रज व्यक्तिहरूको परामर्श लिन आवश्यक देखिन्छ। बोलीमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन बौद्धिक कलाको प्रशंसा हुने र अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन केही कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला।
यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयले उक्साहटमा नलाग्नुहोला। आफ्ना नियमित क्रियाकलापका अलावा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। अत्यावश्यक छ भने आमाको सल्लाह लिएर अथवा आमालाई सम्झिएर मातृपक्षको सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने केही हदसम्म भने शुभ फल प्राप्त गर्न सकिने सङ्केत देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय रहेको छ। नयाँ ज्ञान, नयाँ परिवेश, नयाँ वस्तुको जानकारी लिन पाउनुहुनेछ। त्यसलाई पछि व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको समेत आनन्द लिन पाउनुहुनेछ। तपाईँको मानसिक क्षमताको, बौद्धिक कलाको चौतर्फी तारिफ समेत हुने खाले समय रहेको छ। यो अवधिमा तपाईँले नवीन काम कार्यको आरम्भ गर्नु राम्रो मानिन्छ। रोकिएका काम कार्यहरूलाई पुनः प्रयास गर्नु पनि उपयुक्त नै मान्न सकिन्छ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ। षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। केही खाले प्रतिस्पर्धीहरू देखिए तापनि प्रतिस्पर्धात्मक क्रियाकलापबाट अझ आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। विशेषतः आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने सम्भावना यो बेलामा देखिएको छ। व्यवसाय फस्टाउनेछ। लामो समयदेखि रोकिएका आर्थिक गतिविधिहरूले गति लिनेछन्। त्यस्तै यो बेलामा धेरै काम कार्यको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला, खानपानको तालमेल मिलाउनुहोला। तर आर्थिक क्षेत्रमा भने उन्नतिकारक समय नै मान्न सकिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गको सहयोगबाट थालेका काम कार्यले दीर्घकालीन रूपमा तपाईँलाई लाभ दिनेछन्। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइने खाले समय पनि रहेको छ। यो बेलामा तपाईँलाई कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्दाखेरिमा लाभकारी नै समय मान्नुपर्दछ। दूरदर्शी सोचाइ र तत्काल मात्र नभएर दीर्घकालीन फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। नेतृत्ववर्ग, हाकिम वर्ग, विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने र ती व्यक्तिहरूको विश्वासको पात्र बन्न सकिने खाले समय पनि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि आइतबारको दिन कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय रहेको छ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा भने उन्नतिकारक समय रहेको छ भने शनिबारको दिन पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ अनि आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। मित्र मिलन हुने खाले समय रहेको छ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि रहेको छ। तपाईँको श्रमले धेरै व्यक्तिलाई प्रभावित पार्नेछ, धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। त्यसकारणले पनि यो बेलामा काम गरेर देखाउने खाले समय रहेको छ। समय शुभ छ, आफू सक्रिय बन्नुहोला। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधि भने कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुग्नेछ। यो बेलामा थालेका काम कार्यहरूले क्षणिक भरमा नै तपाईँलाई अझ समस्या ल्याउने, घाटा बेहोर्नु पर्ने सम्भावना देखिन्छ। त्यसकारणले हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। अनि बोलीकै कारणले बन्ने आँटेका काम कार्य बिग्रन सक्दछन्। सामान्य विवादले उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा समेत सजगता संयमता अपनाउन जरुरत देखिन्छ। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई पनि नियन्त्रण गर्नुहोला भने यो बेलामा धैर्यता आवश्यक देखिन्छ। नयाँ काम कार्यको जिम्मेवारी लियो तर समयमा नै पूर्ण गर्न सकिँदैन र भनाइ खानुपर्ने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। त्यसकारणले तपाईँले हतारिएर ठुलो निर्णय नगर्नुहोस्, ठुलो लगानी नगर्नुहोस्, सम्झौता नगर्नुहोस्। आफ्ना नियमित क्रियाकलाप बाहेक टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि भने सकारात्मक रहन सक्दछ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बढ्नेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। दूरदर्शी सोचाइ रहनेछ। आध्यात्मिक चिन्तन बढ्नेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिनेछ। यो समयमा विशेषतः पारिवारिक सद्भाव कायम रहने, मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाइने जस्ता सकारात्मक अनुभूतिहरू गर्न पाउनुहुनेछ। सकारात्मक सोचाइ रहनेछ। सद्व्यक्तिसँग सङ्गत पनि बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्ने समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन्। एकलौटी रूपमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। यो बेलामा सामाजिक काम कार्यबाट जस पाइनेछ अनि नयाँ जिम्मेवारी समेत मिल्ने सम्भावना देखिन्छ। तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन पाइने खाले समय रहेको छ र लामो समयदेखि रोकिएका आर्थिक गतिविधिहरूले गति लिनेछन्। यो बेलामा तपाईँलाई धेरै आर्थिक उन्नति प्रगतिकारक समय रहेको छ। तर यति हुँदाहुँदै पनि काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपानको विचार पुर्याउनुहोला, स्वास्थ्यको भने ख्याल गर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन काम गरेर देखाउने खाले समय रहेको छ। सोमबारदेखि बुधबार दिउँसो 1:20 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबार दिउँसो 1:20 पछाडि शुक्रबारसम्मको अवधि बौद्धिक चिन्तन र अध्ययन क्षेत्रमा उन्नतिकारक समय रहेको छ भने शनिबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक क्षेत्रमा भने प्रगतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।